यो त येशूको विषयमा लेखेको पुस्तक भयो त येशूको प्रचार गर्नु पर्यो नि, होइन र? अनि यो पनि हो, वचनलाई चाहिँ कतिले घोच्याउनको निम्ति प्रचार गर्छ। कुनै समस्या आयो मण्डलीमा, अब समाधान गर्छु म, यो वचन दिन्छु, यो दियो भने चाहिँ टक्कै मिल्छ। घोच्याउनको लागि चाहिँ वचन चाहिँ प्रचार गरेको र आफ्नो भावना व्यक्त गर्नको निम्ति वचन प्रचार गरेको हामीले देखेका सुनेका छौँ। हाम्रो वचनको प्रचारको एउटै मात्र लक्ष्य यो हुनुपर्छ कि येशूलाई देखाउनु, येशूलाई उचाल्नु, परमेश्वरलाई महिमा दिनु। धर्मशास्त्रले येशूलाई देखाएको छ भने हामीले येशूलाई प्रचार गर्ने, ख्रीष्ट केन्द्रित भएर प्रचार गर्ने। प्रचारको उद्देश्य एउटै मात्र के हो त भन्दाखेरि मुक्ति ल्याउनु, जीवन परिवर्तन गर्नु। यो शिक्षा दिन मात्र होइन, शिक्षा दिन होइन, घोच्याउन होइन, नैतिक शिक्षा दिन होइन, ज्ञानको प्रदर्शन गर्न होइन, होइन? अनि यो म आफू उचालिन पनि होइन, म यस्तो छु उस्तो छु यस्तो थिएँ भन्नको लागि पनि होइन, अगाडि आएर ख्रीष्टलाई देखाउनको लागि हो भनेर चाहिँ बाइबलले बताएको छ। बाइबलका हरेक घटना र पात्रहरूले चाहिँ येशूलाई देखाइरहेको छ। अनि यो प्रचार चाहिँ तपाईँ र मलाई चाहिँ आवश्यकता छ। र यो समय हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। लूकाको पुस्तक 24 अध्यायको हामी 13 देखि 35 सम्म हेर्नेछौँ। हुन्छ, कसैले ठुलो स्वरले पढिदिन सक्नुहुन्छ?
म पढ्नु
हुन्छ,
13 देखि भन्नुभयो।
हजुर।
येशू इमाउसको बाटोमा। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथमा लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुईमध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सबेरै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरू आएर हामीलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरूमध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेको कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर करलाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूको आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नुभएछ र सिमोन कहाँ देखा पर्नुभएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए।
आमेन। प्रभुलाई धेरै महिमा भएको होस्, धेरै धन्यवाद छ सन्तोष सरलाई। भर्खरै हामीले सरसर्ती पढ्यौँ। हामी यी दिनहरूमा येशू ख्रीष्टको बौरी उठाइको सन्देश सुन्दैछौँ धेरैभन्दा धेरै। अनि योभन्दा अघिल्लो हप्ताको शनिबार पनि येशूको बौरी उठाइको विषयमा हामीले सुनेका थियौँ। अब यहाँ पनि त्यही घटना घटेको छ कि येशू इमाउसको बाटोमा भनेर यहाँ शीर्षक राखेको छ। तर मैले आज धेरै यो बौरी उठाइको विषयलाई भन्दा पनि अलिकति फरक तरिकाले चाहिँ यहाँ येशू प्रभुले भन्नुभएकै कुरालाई लिएर चाहिँ आजको वचन तपाईँहरूको बिचमा म प्रकाश पार्न चाहन्छु। योभन्दा अघिल्लो समयमा हाम्रो अघिल्लो वक्ता योभन्दा लिलियोले हामीलाई बौरी उठाइको विषयमा बताइसक्नु भएको छ। हामीले सुन्दै आएका पनि हौँ। उहाँको चिहान रित्तो छ, उहाँ चाहिँ तेस्रो दिनमा जीवित भइनुभएको सन्देश हामीले घरिघरि सुन्दै आएको हो र यहाँ पनि त्यही सन्देश दिइएको छ। इमाउस भन्ने एउटा गाउँमा चाहिँ चेलाहरू यरूशलेमदेखि यात्रा गर्दै जाँदै गर्दाखेरि इमाउसको बाटोमा चाहिँ के भयो त भन्दाखेरि, इमाउस भनेको चाहिँ जब लगभग 11 किलोमिटर जति टाढा है, यरूशलेमदेखि 11 किलोमिटर टाढाको गाउँमा चाहिँ चेलाहरू दुईजना चाहिँ यात्रा गर्दै थिए। अनि एक्कासी एकजना व्यक्ति उहाँहरूको बिचमा देखा पर्नुहुन्छ अनि त्यो व्यक्ति चाहिँ येशू प्रभु हुनुहुन्छ यो ठाउँमा चाहिँ घटना। अनि येशू प्रभुले चाहिँ सोध्नुहुन्छ, तिमीहरू के बातचित गर्दै आएको होइन भनेर चाहिँ येशू प्रभुले चाहिँ ती चेलाहरू दुईजनालाई सोध्नु हुँदाखेरि अनि यरूशलेम घुमफिर गरेर आउने व्यक्ति भएर पनि त्यो अहिले के भइरहेछ थाहा छैन भनेर येशू प्रभुलाई प्रश्न गर्नुहुन्छ। किन भन्दाखेरि चेलाहरूले चाहिँ येशूलाई चाहिँ चिनेका थिएनन् त्यति बेला। अनि एउटा चेला क्लेयोपास भन्नेले चाहिँ उहाँलाई जवाफ दिएको कुरा के त भन्दाखेरि, यरूशलेम घुमफिर गरेर आउनुभएको छ अनि हिजो आज के घटना घटिरहेको छ के तपाईँलाई थाहा छैन भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्ट चाहिँ यरूशलेमको चाहिँ एउटा चर्चाको विषय चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ त्यो समयमा। यो चाहिँ तेस्रो दिनको कुरा हो। येशू जब बौरी उठ्नुभयो अनि येशू ख्रीष्ट चाहिँ स्त्रीहरू कहाँ देखा पर्नुभयो होइन। अनि स्त्रीहरूले गएर सन्देश दिए, चेलाहरू 11 जना डरले गुप्तमा ढोका बन्द गरेर बसेको अवस्थामा चाहिँ अनि स्त्रीहरूले त्यो सन्देशलाई लिएर गए जाँदाखेरि चेलाहरूले कतिले विश्वास गरे कतिले गर्न नसकेको अवस्था थियो। अनि यी दुई चेलाहरूले पनि विश्वास गर्न नसकेको अवस्थाको विषयमा हामीले वचनमा भेट्टाउँछौँ। अनि येशू प्रभुले चाहिँ अगमवक्ताहरूको विषयमा होइन, अनि ख्रीष्ट येशू मारिनु भएको विषयमा चाहिँ उहाँले चाहिँ भन्दै गर्दाखेरि, सुनाउँदै गर्दाखेरि अनि ती मानिसहरूले चाहिँ येशूलाई चिन्न नसकिरहेको अवस्था चाहिँ हामीले यो भर्खर परेको घटनामा हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। अनि येशूले चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि, मेरो आजको यो मैले प्रचार गर्दै गरेको वचनको मेन थिम चाहिँ पुरानो करारमा येशूको छनक या झलक भनेर चाहिँ राखेको छु शीर्षक। अनि यहाँ भएको घटना चाहिँ भर्खर त्यो सरसर्ती पढ्दाखेरि हामीले सायद बुझ्यौँ, येशू ख्रीष्ट मर्नुभयो र तेस्रो दिनमा जीवित भएको घटना यरूशलेमभरि नै चर्चाको विषय थियो र चेलाहरूले कतिले विश्वास गर्न सकेनन्, स्त्रीहरूले देखेको भनेको कुरा विश्वास गर्न सकेनन् र कतिले गरे। अनि सिमोन कान देखा पर्नुभयो भन्ने कुरा नि सुनेका थिए, तर कतिले गर्न नसकिरहेको अवस्थामा ती चेलाहरू थिए। अनि जब येशू ख्रीष्टले चाहिँ अनि पुरानो करारको व्यवस्थाका कुराहरू, मोशाको व्यवस्था र अगमवक्ताहरूबाट सुरु गरेर उहाँले चाहिँ धर्मशास्त्रको अर्थ चाहिँ जब खोलिदिनु भयो होइन, तब चाहिँ उनीहरूको हृदय त प्रज्वलित भइरहेको अवस्था थियो, तर चिन्न नसकिरहेको अवस्था चाहिँ हामीले वचनमा भेट्न सक्छौँ। अनि त्यो गफ गर्दै जाँदाखेरि जब इमाउस भन्ने गाउँमा चाहिँ येशू प्रभु र दुई चेलाहरू पुगे, अनि उहाँ चाहिँ अगाडि जानु नै इच्छा थियो भनेर बताइएको छ। अनि ती चेलाहरूले चाहिँ येशू प्रभुलाई चाहिँ नचिनिकनै तपाईँ नि हामीसँग आउनुहोस्, बस्नुहोस् भनेको कुरा चाहिँ हामीले दिन ढल्किसकेको छ, तपाईँ चाहिँ हामीभित्र घरभित्र आएर बस्नुहोस् भनेर चाहिँ भनेर रिक्वेस्ट गरेको छ। अनि येशू प्रभु जानुभएको र उनीहरूसँग चाहिँ बस्नुभएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। अनि जब येशू प्रभुले रोटी भाँच्नुभयो, रोटी लिनुभयो नि, अनि तब मात्र थाहा भयो कि उहाँ चाहिँ येशू हुनुहुन्छ भनेर। थाहा पाउने बित्तिकै येशू प्रभु चाहिँ त्यो ठाउँबाट चाहिँ अलप्पिनु भयो, अर्थात् चाहिँ त्यो ठाउँबाट चाहिँ गायब हुनुभयो भनेर चाहिँ बताइएको छ है। अनि तिनीहरूले चाहिँ बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र भनेर चाहिँ चेलाहरू एक आपसमा बात गर्दैछ। यो घटना चाहिँ यति छ। र अनि जब यरूशलेमदेखि 11 किलोमिटर हिँडेर त्यो इमाउस भन्ने ठाउँमा चेलाहरू पुग्नुहुन्छ, त्यति नै खेर फेरि अब येशू प्रभुलाई देखेको भन्ने सन्देश लिएर चाहिँ फेरि दुई चेला फेरि दौडेर 11 चेलाहरू भएको ठाउँमा यरूशलेममा चाहिँ फर्केको छ। र उनीहरूले चाहिँ भनेको छ, साँच्चै प्रभुलाई हामीले देख्यौँ, अर्थात् प्रभु साँच्चै नै जीवित भई उठ्नुभएको रहेछ र सिमोन कहाँ पनि देखा पर्नुभएको रहेछ भनेर चाहिँ चेलाहरूलाई गएर चाहिँ बताएको कुरा हामीले सरसर्ती हेर्दाखेरि साधारण अर्थमा भेटाउन सक्छौँ। अनि एउटा महत्त्वपूर्ण सन्देश यो हो कि येशू ख्रीष्टको जन्मको सन्देश स्वर्गदूतले ल्याएको छ भने यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ जीवित भई उठ्नु भएको छ भन्ने त्यो पुनरुत्थानको सन्देश पनि यहाँ चाहिँ स्वर्गदूतले ल्याएको कुरा हामी भेटाउन सक्छौँ 23 पदमा। अब हामी मेन टपिकमा जाउँ। ख्रीष्टले चाहिँ आफ्नो मृत्युपछि के भन्छ, के हुन्छ भन्ने कुरा सबै चाहिँ चेलाहरूको बिचमा चाहिँ बाँड्नुभएको कुरा चाहिँ हामीले बाइबलमा भेटाउन सक्छौँ, तर तिनीहरूले विश्वास गर्न सकेन। अनि यहाँ पनि त्यही अवस्था छ, हेर्नुहोस् त। तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। आमेन। आजको वचनको मेन थिम यो कि प्रभु येशूले आज मोशा र अगमवक्ताको पुस्तकको अर्थ चाहिँ चेलाहरूलाई बताउनु भयो र बुझे। र आज मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ यो हो। 27मा अलिकति तपाईँहरूले ध्यान दिएर मनन गर्नुहोस् है यो वचन। यो हाम्रो लागि एउटा जीवनको एउटा अगाडि बढ्नको लागि, आत्मिक क्षेत्रको लागि एउटा कडी बन्न सक्छ, बन्छ पनि। मोशा र अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराको अर्थ खोलिदिनु भयो। येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो। त्यति बेला पुरानो नयाँ करार थिएन, यो बाइबलको 27वटा पुस्तकहरू थिएन। तर पनि येशू प्रभुले आएर यो 39वटा पत्रमा भएका कुराहरू जुन चाहिँ आफ्नो विषयमा लेखेका भनेर भन्नुभयो कि पुरानो करारको 39 पत्रमा येशू ख्रीष्टको नाम कतै पनि भेटाउँदैनौँ हामीले, येशू ख्रीष्ट भन्ने शब्द। तर पनि येशू प्रभुले भन्नुभयो यो चाहिँ मेरो विषयमा लेखेको पुस्तक हो। अनि पुरानो करार सबै येशूलाई केन्द्रित गरेको छ भने यो त येशूको विषयमा लेखेको पुस्तक भयो त येशूको प्रचार गर्नु पर्यो नि, होइन? अनि यो पनि हो, वचनलाई चाहिँ कतिले घोच्याउनको निम्ति प्रचार गर्छ। कुनै समस्या आयो मण्डलीमा, अब समाधान गर्छु म, यो वचन दिन्छु, यो दियो भने चाहिँ टक्कै मिल्छ भनेर अगाडि गएर पास्टर अगुवाहरूले सर परेर यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुन्छ, यस्तो चेन्ज हुनुपर्छ भनेर चाहिँ घोच्याउनको लागि चाहिँ वचन चाहिँ प्रचार गरेको र आफ्नो भावना व्यक्त गर्नको निम्ति वचन प्रचार गरेको हामीले देखेका सुनेका छौँ। यो पनि गलत हो। किन गलत हो त भन्दाखेरि धर्मशास्त्रले येशूलाई देखाएको छ भने हामीले येशूलाई प्रचार गर्ने, ख्रीष्ट केन्द्रित भएर प्रचार गर्ने, अरू घोच्याउनलाई प्रचार गर्ने। वचनले मैले अघि नै भनिसकेँ, प्रचारको उद्देश्य एउटै मात्र के हो त भन्दाखेरि मुक्ति ल्याउनु, जीवन परिवर्तन गर्नु। अब हामी सुध्रिनु हो। परमेश्वरको वचनले त हामीलाई त उत्साह दिनको लागि प्रयोग गर्ने हो। परमेश्वरको वचन त हामी आफै निर्माण हुनको लागि प्रयोग गर्ने हो। परमेश्वरको वचन त दिन प्रतिदिन हामी उहाँमा निर्माण हुन र उहाँ जस्तै हुनको लागि प्रयोग गर्ने हो भने अझ तपाईँलाई म स्पष्ट पार्नको लागि 44 पद कसैले पढिदिनुहोस् ठुलो स्वरमा। यहाँ अझ येशू ख्रीष्टले यो पुस्तकलाई नै, बाइबललाई नै डिभिजन गरिदिनु भएको छ, कति भागमा प्रकारमा बाँडिदिनु भएको छ, हेर्नुहोस् त, पढ्नुहोस् कसैले।
उहाँले तिनीहरूलाई
पढ्नु।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ।
आमेन। अब हामीले भन्नुपर्ने हुन्छ, मोशाको व्यवस्था, अगमवक्ता र भजनको पुस्तकमा मेरो विषयमा लेखेका कुरा सबै पुरा हुनुपर्छ, एउटा यो हो। र आफ्नो विषयमा लेखेको कुराको अर्थ तिनीहरूलाई खोलिदिनु भयो धर्मशास्त्रमा भने पुरानो करारमा पनि येशू ख्रीष्टको विषयमा लेखेको रहेछ, होइन त? भने हामीले येशू ख्रीष्टलाई नै केन्द्रित भएर प्रचार गर्नुपर्छ, अरूलाई होइन। अब हामीले यो पनि स्वीकार्नुपर्ने हुन्छ कि त अब येशू प्रभुले झुट बोल्नुभयो कि चाहिँ हामीले वचन बुझेनौँ। किन भन्दाखेरि पुरानो करारमा कुनै ठाउँमा नै येशू ख्रीष्टको नाम छैन, तर उहाँ झुट बोल्न सक्ने परमेश्वर हुनुहुन्न। उहाँ हाम्रो साँचो सत्य बाटो, सत्य र जीवनका मालिक हुनुहुन्छ। अनि येशूले झुट बोल्नु भएन, हामीले वचन बुझेनौँ। किन त भन्दाखेरि यहाँ येशू प्रभुले पुस्तकलाई चाहिँ डिभिजन गर्नुभएको छ है। के केमा डिभिजन गर्नुभएको छ त? मोसाको व्यवस्था भनेको पञ्चपुस्तक, उत्पत्ति, प्रस्थान, लेवीगन्ती, व्यवस्था, पाँचवटा पुस्तक। त्यसलाई टोरा पनि भनिन्छ, त्यसलाई पेन्टाटुक पनि भनिन्छ है। अनि अगमवक्ताको पुस्तक भनेको यहाँ सानो अगमवक्ता र ठुलो अगमवक्ताको पुस्तक भनेर यहाँ छुट्याइएको छ है। ठुलो अगमवक्ताको पुस्तकमा पाँचवटा पुस्तकहरू छन्, अनि अरू सानो अगमवक्ताकोमा फेरि 13वटा पुस्तक छन्, अनि भजनका पुस्तकहरू पनि छन् र पञ्चपुस्तक भनेको व्यवस्थाको पुस्तक छन्, पाँचवटा पुस्तक मोसाले लेख्नुभएको कुरा। यो बाइबल त न पुरानो करार मात्रै थियो पहिला येशू ख्रीष्टको समयमा, होइन? त्यति बेला पुरानो करार चाहिँ हिब्रू भाषामा लेखेको थियो भने यो नयाँ करार चाहिँ त्यति बेला चाहिँ ग्रिक भाषामा चाहिँ लेखेको थियो। अनि पुरानो करारमा येशूको नामै छैन, तर प्रभुले यहाँ चाहिँ घोषणा गर्दै हुनुहुन्छ यो मेरो विषयमा लेखेको पुस्तक। त्यो भएको कारणले बाइबलको हरेक घटना र पात्रले येशूलाई देखाइरहेको छ भने हाम्रो वचनको प्रचारको एउटै मात्र लक्ष्य यो हुनुपर्छ कि येशूलाई देखाउनु, येशूलाई उचाल्नु, परमेश्वरलाई महिमा दिनु, परमेश्वरलाई उचाल्नु र मुक्ति र जीवन ल्याउनु। किन भन्दाखेरि शास्त्री र फरिसीहरूले मात्र बाइबललाई शिक्षा दिन मात्र प्रयोग गरेको छ है। किन भन्दाखेरि पुरानो करारले येशूलाई देखाइरहेछ भनेको छ, तर शास्त्री फरिसीले गर नगरको सिद्धान्त मात्रै सिकाइरहेछ त्यति बेला, यो गर त्यो नगर, शिक्षा दिने टाइपको मात्रै कुराहरू चाहिँ हामीले शास्त्रीहरूले सिकाएको कुरा हामी भेटाउन सक्छौँ, जसको कारणले आज यहुदीहरूले पनि येशूलाई विश्वास गर्न सकेका छैन। किन त भन्दाखेरि उनीहरूले येशूलाई देखेनन् त्यो वचनमा। अब त्यसरी शिक्षा दिनको लागि हामी प्रचार गर्छौँ भने त्यो उद्देश्यको साथ पनि राम्रो होइन। वचनबाट सिक्ने हो, शिक्षा लिने त हो, तर हामीले प्रचार गर्दै गर्दाखेरि, परमेश्वरको वचन बोल्दै गर्दाखेरि हाम्रो एउटै मात्र लक्ष्य र उद्देश्य भनेको चाहिँ ख्रीष्टलाई प्रचार गरिनु हो। अब किन त मैले अघि नै भने बाइबलको हरेक घटना र पात्रले येशूलाई देखाइरहेको छ, त्यो कुरा हामीले देखाउन सक्नुपर्छ प्रचार गर्दाखेरि। अब तपाईँ भन्नुहोस्, एउटा एउटा दुईवटा घटना र पात्रको नाम लिनुहोस्, हामी अलिकति इन्टरेक्टिभ गरौँ। कुन पात्र सबभन्दा बाइबलमा मनपर्छ, प्रख्यात पात्र कुन मनपर्छ?
मलाई पावल मनपर्छ।
पावलले भनेका छन् हामी चाहिँ ख्रीष्ट प्रचार गर्छौँ। उहाँ आफैले, उसले म प्रचार गर्छु भनेको छैन। पावलले हरेक ठाउँमा जान्छ, ख्रीष्टको साक्षी भनेको छ, ख्रीष्ट प्रचार गर्छ। त्यो भएको कारणले पावलले पनि ख्रीष्टलाई नै देखाएको छ। अर्को भन्नुहोस् तपाईँले, कुन पात्र कुन चाहिँ मनपर्छ? बाइबलमा धेरै छन् नि व्यक्तिहरू, कुन मनपर्छ?
डेभिड।
दाउद।
हजुर।
दाउदको विषयमा नि हामी हेर्छौँ भने दाउदले नि दाउदको वंशबाट येशू ख्रीष्ट आउने कुरा हुन्छ। दाउद राजाको परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्ध छ नि, त्यो सम्बन्धभन्दा पनि येशू ख्रीष्टको सम्बन्ध साह्रै महान थियो। दाउद राजा जसरी परमेश्वरसँग लीन थिए, येशू ख्रीष्ट त्यत्तिकै परमेश्वरसँगको सम्बन्धमा थिए। दाउदले परमेश्वरको महिमाको लागि भनेर एउटा भवन बनाउने इच्छा गर्यो नि, येशू ख्रीष्टले आएर भवन त हामीहरूको हृदयमा हालिदिनु भयो। अनि उहाँभन्दा नि महान येशू प्रभु हुनुहुन्छ भनेर हामीले प्रचार गर्नुपर्ने हुन्छ। भन्नाले नेगेटिभ तरिकाले चाहिँ हामीले चाहिँ दाउद तल येशू माथि होइन कि दाउदको जीवनबाट पनि हरेक घटना र पात्रलाई हेर्छौँ भने नि येशू ख्रीष्टलाई देखाइरहेछ दाउदले पनि। त्यो कुराहरू हामी वचनमा पछि हेर्नेछौँ। आफूलाई
पावल, अब मोसा।
मोसाको जीवनलाई हेर्छौँ भने मोसाले के गरेछ? छुटकारा दिनुको लागि नियुक्त भएको छ मोसा इसरायलीहरूलाई। येशू ख्रीष्ट पनि सबै मानवजातिलाई छुटकारा दिनको लागि निम्ति आउनुभयो। मोसाले इसरायलीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित गन्तव्य ठाउँमा लानु पर्थ्यो त्यति बेलाका मान्छेहरूलाई, इसरायलीहरूलाई। येशू प्रभु आएर सबै उहाँमाथि विश्वास गर्ने सुरक्षित गन्तव्य कहाँ बनाउनु भयो त? स्वर्गको बनाउनु भयो, होइन? अनि मोसाको जीवनबाट पनि त्यही कुरा हामी सिक्न सक्छौँ कि मोसाभन्दा महान येशू हुनुहुन्छ भनेर हिब्रूको पुस्तकले भन्छ। त्यो कुरा हिब्रूमा तपाईँले पढ्नुहोस्, मोसाभन्दा महान पुजारीको रूपमा पुजारित्व पनि देखाउँछ उनीहरूको वंशबाट, तर त्योभन्दा पनि महान पुजारी येशू हुनुहुन्छ भनेर हिब्रूको पुस्तकले भन्छ। त्यो घटना र पात्रले पनि येशू ख्रीष्टलाई इङ्गित गरेको छ। हजुर भन्नुहोस्, अरू कुनै घटना पनि भन्न सक्नुहुन्छ?
अयुब।
अयुब, उहाँले अहिले भन्नुभयो अयुबले सहेको दुःखले चाहिँ येशू ख्रीष्टको त्यो सानो दुःख मात्रै थियो, तर येशू प्रभुले चाहिँ साह्रै ठुलो दुःख सहनुभयो। त्यो घटना र उसले चाहिँ अयुबलाई चाहिँ भन्दा नि महान येशू हुनुहुन्छ। अयुब निर्दोष थिए भनेर बताएको छ बाइबलमा, तर येशू ख्रीष्ट पनि निष्खोट र निर्दोष थिए हाम्रो पापको लागि मर्नको लागि। अयुबले जति दुःख भोग गरे त्योभन्दा बढ्ता दुःख चाहिँ येशू प्रभुले भोग गर्नुभएको कुराहरू हामीले बाइबलमा भेटाउन सक्छौँ। त्यो भएको कारणले हरेक घटना र पात्रले भन्दैछु मैले येशूलाई देखाइरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहुदीहरूले नबुझेको कारणले आज पनि तिनीहरूले विश्वास गर्न सकेको छैन। यहुदीहरू यहुदी धर्म भनेर छुट्टै धर्म छ, येशूलाई देखेको छैन। र येशूले यहाँ झुट बोल्नु भएको होइन नि त। किन भन्दाखेरि आफू मेरो विषयमा लेखेको पुस्तक धर्मशास्त्र भनेको छ। मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेको कुरा पुरा हुनैपर्छ। उहाँले डिभिजन गर्नुभएको छ पुस्तकको। अर्को भनेर चाहिँ मेरो विषयमा लेखेको पुस्तक भनेर चाहिँ पुरानो करारलाई भन्नुभएको छ। अनि मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। कारण येशू ख्रीष्टलाई इङ्गित गर्छ हरेक घटना र पात्रले। अब सुरुको बलिदानलाई हेरौँ, आदम र हव्वाको त्यो बगैँचालाई हेरौँ, त्यहाँ पनि येशू ख्रीष्टको कुराहरू धेरै छन्, तर पापको कुराहरू मात्रै हामी धेरै प्रचार गर्छौँ। त्यो गलत होइन, त्यो हामीले सिक्नको लागि। तर त्यहाँ चाहिँ जीवनको वृक्ष थियो पनि भनेको छ अदनको बगैँचामा, जुन वृक्षले चाहिँ येशू ख्रीष्टलाई देखाइरहेछ। त्यो वृक्ष खायो भने कहिल्यै मर्दैनौ तिमीहरू भनेर त्यहाँ बाइबलमा लेखेको छ नि अदनको बगैँचामा। त्यसले नि येशूलाई देखाइरहेछ। हामी त्यसप्रति चाहिँ त्यति ध्यान दिइरहेको हुँदैनौँ। हाबिलको बलिदान साह्रै उत्तम बलिदान हो भनेर हामीले भनिरहेका हुन्छौँ, तर हाबिलको बलिदान भन्दा पनि अर्को त्यो सबभन्दा ठुलो बलिदान छ, जुन बलिदान येशू प्रभुको हो भनेर बाइबलले तपाईँहरू मलाई चाहिँ बताएको छ। अब्राहमको विश्वासको पिता भनेर भन्छन्। अब्राहमको कति हामी चर्चा गर्छौँ, त्यो घटनालाई हेर्छौँ भने पनि अब्राहमले जसरी आफ्नो पारिवारिक सुख सुविधालाई छोडेर आफ्नो देश हारानबाटलाई छोडेर प्रतिज्ञाको भूमिमा यात्रा गर्नुभयो नि, येशू प्रभुले नि आफ्नो सबै स्वर्गको वैभवलाई छोडेर यहाँ पृथ्वीको यात्रामा आउनुभयो, पृथ्वीमा आउनुभयो। अनि त्यो घटनाले नि येशूलाई देखाइरहेको छ। अब्राहमले छुट्टै समुदाय निर्माण गर्यो। त्यति बेला इसरायली, अब्राहमबाट इसरायली जातिहरू आए, यहुदी जातिहरू आए। त्यो जस्तै गरेर येशू ख्रीष्ट आइसकेपछि यो संसारमा एउटा समुदाय सुरु भयो। त्यो समुदाय भनेको क्रिस्चियन हो। अनि त्यो घटना र त्यो पात्रले पनि येशूलाई देखाएको चाहिँ हामीले बाइबलमा भेटाउन सक्छौँ। येशू ख्रीष्ट जब बौरी उठेर तेस्रो दिनमा चेलाहरूका प्रकट हुनुभयो नि, त्यति बेला येशू ख्रीष्टले यो दुईटै चेलाहरूलाई बताएको कुरा हो कि धर्मशास्त्रमा यो मेरो विषयमा लेखेको पुस्तक भनेर भन्नुभयो। अनि यता पनि बताउनु भएको छ। यो फेरि अर्को 11 चेलाहरू र धेरै चेलाहरू बसेर प्रार्थना गरेर डर र कम्पसाथ बसिरहेको बेला फेरि येशू ख्रीष्ट प्रकट हुनुभएको। यो पछाडि तपाईँले पढ्नुभयो भने थाहा हुन्छ, तिमीहरूलाई शान्ति भन्नुभएको छ। यरूशलेममा प्रकट हुनुभएको कुरामा पनि येशूले चाहिँ फेरि यो मेरो विषयमा लेखेको पुस्तक भनेर भन्नुभयो। अनि येशू ख्रीष्टले आज जीवित हुँदै गर्दाखेरि अनि उहाँले चाहिँ आफ्नो विषयमा लेखेको कुराहरू पनि चेलाहरूलाई चाहिँ बुझाउनु भयो। आज तपाईँ र म पनि ख्रीष्टका चेलाहरू हौँ। यसैले आज तपाईँ र मैले पनि ख्रीष्टलाई देख्नुपर्छ, प्रचार गर्नुपर्छ। मैले यहाँ दुई तिनवटा शब्दहरू लेखेको थिएँ। अब स्तिफनसको जीवनलाई पनि हामी हेर्छौँ भने स्तिफनसले पनि येशू ख्रीष्टलाई देखाइरहेछ। जब मर्ने बेलामा उसले चाहिँ येशू ख्रीष्टको प्रचार गर्दै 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 मर्दाखेरि उसले चाहिँ अब के गरेको छ त भन्दाखेरि अगमवक्ताहरूबाट सबैजना सताइए, मारिए, होइन? अनि त्यो मारिँदै गर्दाखेरि कसैको पनि विश्वास गरेनन्। ती अगमवक्ताहरूले सबैजना चाहिँ येशू ख्रीष्टको साक्षी भएर चाहिँ सताइए भनेर बताइएको छ। अनि उसले क्षमा दिएर मरेको छ। ढुङ्गाले हान्दाखेरि पनि क्षमा दिएको छ आफ्नो मित्रलाई, आफ्नो साथीहरूलाई, आफ्नो वरिपरि भएका मानिसलाई। येशूले पनि त्यसरी क्षमा दिएर मृत्यु भएको कुरा हामी भेटाउँछ। त्यो घटना र पात्रले पनि येशू ख्रीष्टलाई देखाएको छ। अनि प्रेरित 8:35 हेर्नुभयो भने फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रमा यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए भनेर भनेको छ। फिलिपले पनि येशू ख्रीष्ट प्रचार गरेको छ यसै खण्डबाट भनेको यशैया 53 पढ्दै थियो त्यति बेला फिलिपले। त्यति बेला एकजना व्यक्तिसँग भेट हुन्छ, फिलिप इन्काउन्टर हुन्छ, त्यसले यशैया 53 पढिरहेको हुन्छ। अनि उसले नबुझेको कुरा चाहिँ यो चाहिँ येशू ख्रीष्टको विषयमा लेखेको पुस्तक हो भनेर ख्रीष्ट प्रचार गरे भनेर चाहिँ प्रेरितको पुस्तकमा हामीले भेटाउन सक्छौँ। लुका 11:29-32 पढिदिनुहोस् त कसैले, म वचनको अन्त्य अन्त्यतिर छु।
यस्तो लेखेको छ 29मा, भिडहरू थुप्रँदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। किनकि जुन रीतिले योना निनब्बेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ। न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर यिनीहरूलाई दोषी ठहराउने छिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सोलोमनको बुद्धि सुन्नलाई आएकी थिइन्, तर हेर, यहाँ एकजना छ जो सोलोमनभन्दा महान छ। निनब्बेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, र हेर, यहाँ एकजना छ जो योनाभन्दा महान छ।
यो खण्डहरूलाई हामीले त्यति साह्रो याद गरिरहेको हुँदैनौँ। र सोलोमन भन्दा पनि येशू महान हुनुहुन्छ भनेर भनेको छ। यो कुरा प्रचार गर्दै गर्दाखेरि पनि येशू ख्रीष्टलाई चाहिँ देखाउन सकिने रहेछ। किन भन्दा बाइबलले भनेको छ 31को अन्तिमतिर सोलोमन भन्दा महान चाहिँ एकजना छन् जो चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि यहाँ पनि योनाभन्दा महान एकजना छन् होइन, जो चाहिँ येशू प्रभु हुनुहुन्छ। योनाको प्रचारमा पश्चाताप गरेको थिए, हेर यहाँ एकजना छन् जो योनाभन्दा महान छ भनेर येशूलाई भन्नुभएको छ। योनाको घटनाले पनि येशू ख्रीष्टलाई देखाएको छ। निनेवेलाई बचाउने योनाको मिसन थियो, परमेश्वरले नियुक्त गर्नुभएको। अनि येशू ख्रीष्टलाई पनि परमेश्वरले नियुक्त गर्नुभएको एउटा मिसनको लागि कि संसारमा भएको सबै मानिस जातिको पापलाई बचाउन, छुटकारा दिन येशूलाई पठाउनु भयो। योनालाई पनि परमेश्वरले निनेवेमा गएर त्यहाँका मानिसहरूलाई बचाउन पठाउनु भयो र निनेवेका मानिसहरू बाँचे भनेर बाइबलले भन्छ। त्यो जस्तै गरेर परमेश्वरले पनि येशूलाई हामी सबै मान्छेहरूको पाप उठाउनको लागि पठाउनु भयो र उहाँमाथि विश्वास गर्ने अब सबैजना बाँच्नेछन्। अनि यसकारण हामीले भन्नुपर्ने हुन्छ कि योनाभन्दा महान येशू हुनुहुन्छ, उहाँले हामी सबैको पापलाई लिनुभएको छ। अनि योनाको घटनाहरूकोले पनि देखाएको छ। योना जसरी माछाको पेटमा 3 दिन 3 रात परे र 3 दिन पछि ऊ उक्कलेर ऊ नयाँ जीवनमा प्रवेश गरेछ, त्यो घटनाले चाहिँ येशू ख्रीष्टलाई देखाएको छ। येशू ख्रीष्ट पनि पृथ्वीको गर्भमा 3 दिन पर्ने, पृथ्वीको गर्भमा उहाँ बस्ने र फेरि पुनर्जीवित हुने कुरा चाहिँ बाइबलले तपाईँहरूलाई सिकाएको छ। यो घटनाले पनि येशूलाई देखाइरहेको हामी भेटाउन सक्छौँ। यसैले आज मैले यो बौरी उठाइ येशू प्रभु हुँदै गर्दाखेरि, तेस्रो दिनमा जीवित हुँदै गर्दाखेरि येशू प्रभुले भन्नुभएका शब्दहरूलाई विश्वास गरौँ। अझ येशू ख्रीष्टले भन्नुभएका शब्द र वचनहरूलाई अझ मनन गरौँ र हामी अगाडि बढौँ भनेर चाहिँ मैले तपाईँहरू र मलाई उत्साह दिन चाहेँ। किन भन्दाखेरि प्रचारको उद्देश्य ख्रीष्ट प्रचार गर्नु हो, जीवन परिवर्तन गर्नु। यो शिक्षा दिन मात्र होइन, शिक्षा दिन होइन, घोच्याउन होइन, नैतिक शिक्षा दिन होइन, ज्ञानको प्रदर्शन गर्न होइन, होइन? अनि यो म आफू उचालिन पनि होइन, म यस्तो छु उस्तो छु यस्तो थिएँ भन्नको लागि पनि होइन, अगाडि आएर ख्रीष्टलाई देखाउनको लागि हो भनेर चाहिँ बाइबलले बताएको छ। किन भन्दाखेरि धर्मशास्त्र सबै येशू ख्रीष्टको विषयमा लेखेको पुस्तक हो भनेर बाइबलले तपाईँ मलाई देखाएको छ। यसैले मोशाभन्दा महान येशू छन्। अनि शास्त्रमा चाहिँ येशूको चाहिँ प्रकाश हामी प्रशस्त कुराहरू हामीले देख्न सक्छौँ हामीले, होइन? अनि पुरानो करारको चाहिँ मेन सङ्केत चाहिँ येशूलाई गराएको कुरा हामीले पायौँ। अनि सम्पूर्ण शास्त्रले चाहिँ येशूलाई देखाउँदछ अनि शास्त्रको केन्द्र चाहिँ येशू हुनुहुन्छ। अनि सबैको अर्थात् शास्त्र पुरा पनि येशूले गर्नुभयो। व्यवस्था, अगमवक्ता र भजनको पुस्तकमा ख्रीष्ट येशूको विषयमा छ र ख्रीष्ट येशूले ती कुराहरू पुरा पनि गर्नुभएको छ र सम्पूर्ण शास्त्रको केन्द्र उहाँ हुनुहुन्छ र शास्त्रको एकता पनि हामीले देखाउन सक्छौँ। जस्तै येशूले भन्दै गर्दाखेरि उहाँ आउने, मर्ने र उहाँ चाहिँ बौरी उठ्ने कुरा जति पनि अगमवक्ताहरूले लेखे, जति पनि लेखकहरूले बाइबल लेखे, त्यसमा चाहिँ एकरूपता पनि हामी देख्छौँ कि एउटै व्यक्तिको विषयमा लेखे, फरक ठाउँमा बसेर लेखे, एउटै व्यक्तिको विषयमा लेखे र त्यसमा पनि कुनै कुरा बाजिएको छैन। सबै घटना, सबै पात्र र सबै लेखक र सबै अगमवक्ताले येशू ख्रीष्टलाई देखाएको छ। त्यो एकरूपता पनि हामीले बाइबलमा भेटाउन सक्छौँ र परमेश्वरको योजना ख्रीष्टद्वारा पुरा गर्नुभएको कुरा पनि हामीले बाइबलमा भेटाउन सक्छौँ। हुन्छ, म आजको वचनलाई यत्तिकैमा राख्नेछु। आशा छ तपाईँले बुझ्नुभयो होला। आउँदा दिनहरूमा अझ हामीले वचन पढ्दै गर्दाखेरि येशूलाई देख्नेछौँ, येशूलाई भेट्नेछौँ। यो पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ। जब हामीले बाइबल पढ्दैछौँ तब येशूलाई भेट्दैछौँ। किन भन्दाखेरि यो उहाँको विषयमा लेखेको पुस्तक हो। हुन्छ, वचनलाई म यत्तिकै राख्नेछु। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु। हुन्छ, धन्यवाद।
हुन्छ, देवेन्द्र भेनालाई धेरै धेरै धन्यवाद, आशिषमय वचन बाँडेर जानुभएको छ। अनि अब हामी अन्तिम भागमा आएका छौँ। अनि अन्तिम भागमा चाहिँ हामी एउटा भजन गाउनेछौँ। अनि अन्तिम प्रार्थना चाहिँ आदरणीय लिलीले आएर गरिदिनुहुनेछ।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि यो सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। टाढाबाट प्रभु तपाईँले हामीलाई यस ठाउँमा यो सहरमा प्रभु तपाईँको आराधना गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति भेला गर्नुभयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी आज जतिजना प्रभु यस ठाउँमा उपस्थित भएका छौँ तपाईँको प्रशंसा गर्नको निम्ति, हामी प्रत्येकलाई तपाईँको आशिषमा राख्नुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस् प्रभु। तपाईँले हाम्रो बिचमा प्रभु आफ्नो उपस्थिति राखिकन प्रभु हामीलाई तपाईँले आफ्नो गीतहरूद्वारा प्रभु अनि तपाईँको जीवित वचनहरूद्वारा हामीलाई आशिषित तुल्याउनु भएको छ। तपाईँको जीवित वचन आफ्नो छोरासँग भइकन हामीलाई प्रकाश पार्नु भएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँ अति नै अद्भुत प्रभु हुनुहुन्छ, जसले प्रभु मानिस जातिलाई यति धेरै प्रेम गर्नुभएको छ, मानिस जातिलाई वास्ता अनि फिक्री गर्नुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै नै हाम्रो निम्ति मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि सबै कुरा, सबै थोक प्रभु तपाईँमा नै छ प्रभु, अनि तपाईँबाट नै सबै थोकहरू बनिएका छन् प्रभु। हामी त्यसको निम्ति तपाईँको प्रशंसा गर्दछौँ, तपाईँलाई धन्यको भन्दछौँ पिता। अनि तपाईँले नै आज हामीलाई ती सबै थोकहरूमा राख्नुभएको छ, त्यो प्रेमहरूमा बाँध्नु भएको छ। अनि तपाईँले तपाईँकै प्रशंसा गर्नको निम्ति करोडौँको बिचबाट आज हामीलाई चुन्नु भएको छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। फेरि पनि आजको यो सङ्गतिको निम्ति हामीलाई तपाईँले यो ठाउँ दिनुभयो, यो भवन दिनुभयो, अनि हामी आज तपाईँको नाउँमा यसरी उपस्थित भएर एकसाथ एउटै मन र एउटै हृदयका भएर आफ्नो भाषामा यसरी सङ्गति गर्न पाएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सङ्गतिबाट, हामीले गाएका गीतहरूबाट, हामीले सुनेका, हामीले पढेका वचनहरूबाट तपाईँको महिमा, प्रशंसा, आराधना निरन्तर रूपमा भइरहन सकोस् भन्ने हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र ठाउँमा प्रभु हाम्रो सङ्गतिद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो प्रचारद्वारा प्रभु धेरै आत्माहरू बच्न सकेको होस् भन्ने हामी प्रार्थना तपाईँमा राख्दछौँ। तपाईँले हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। यस ठाउँमा, यो सहरमा अझै नयाँ आत्माहरू प्रभु तपाईँमा आउन सक्नुभएको होस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। हाम्रो सङ्गतिलाई, हाम्रो नेपाली सङ्गतिमा अझै तपाईँले नयाँ विश्वासीहरू वृद्धि गराउनु भएको छ भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। र प्रभु हामी जतिजना उपस्थित भएका छौँ, हाम्रो सम्पूर्णको जीवनमा तपाईँको आशिष प्रशस्त रूपमा तपाईँले राख्नुभएको होस्। र फेरि तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा, तपाईँकै उपस्थितिमा अर्को दिन फेरि यसै भवनमा हामी यसरी तपाईँको प्रशंसाको निम्ति भेला नभएसम्म तपाईँको सुरक्षा, तपाईँको शान्ति, आनन्द, अनुग्रह हामी सम्पूर्णको साथमा तपाईँले राख्नुभएको छ अनि बिन्ती प्रार्थना गर्दछौँ। यो समय प्रभु हामी यहाँबाट यो सङ्गतिलाई अन्त्य गर्दै आफ्नो गन्तव्यमा हामी जानेछौँ, आफ्नो घरहरूमा जानेछौँ। हाम्रो यात्राहरूमा सुरक्षा दिनुहोस् प्रभु। र फेरि निरन्तर तपाईँकै प्रशंसा, महिमा, आराधना गर्न हामीलाई हरेक समय, हरेक पल तपाईँले तयारी बनाउनु भएको छ। बिन्ती प्रार्थना गर्दै आजको सम्पूर्ण कुराहरूलाई, सङ्गतिलाई, हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह, जय मसीह।